सिचाई विभागले कार्यान्वयनमा ल्याएको एकीकृत ऊर्जा तथा सिचाई योजना कार्यक्रमबाट यो परियोजना कार्यान्वयनमा लैजाने भएको छ। अबको 3 महिनाभित्र विभागले सिचाई गुरु योजना समेत तयार पार्दैछ। यो परियोजना समेत गुरु योजनाभित्र पर्ने गरी तयार पारिएको सिचाई विभागले जानकारी दिएको छ। 2 लाख हेक्टर जमिनमा सिचाई सुविधा पुर्याउन सरकार परियोजना सुरु भएको वर्ष 2076-77मा 24 अर्बे खर्च गर्ने योजना तयार पारेको छ। दोस्रो वर्ष 2077-78मा 29.5 अर्ब, तेस्रो वर्ष 34 अर्ब खर्च गर्ने तयारीका साथ विभागले कार्य योजना बनाएको छ। आयोजनाले 2079-80सम्म 35 अर्ब खर्च गरेर हाल प्रति हेक्टर 1.5देखि 2 टन मात्रै धान फल्दै आएको जमिनमा 3देखि 4 गुणाले उत्पादन बढाउने तयारी विभागले गरेको छ। प्रविधिको प्रयोग बिना नेपालमा 17,66,000 हेक्टर जमिनमा सिचाई सुबिधा पुर्याउन सकिने सरकारी तथ्याङ्क छ। सो मध्ये करिब 14 लाख हेक्टर जमिनमा सिचाई सुबिधा पुगिसकेको छ। प्रविधिको प्रयोग गरेर 25 लाखदेखि 26 लाख हेक्टर जमिनमा सिचाई सुबिधा पुर्याउन सकिने आयोजनाले जनाएको छ। नेपाल करिब 27 लाख हेक्टर जमिन कृषि योग्य जमिन रहेको छ। बाँकी 1 लाख भन्दा बढी हेक्टर जमिनमा सिचाई सुबिधा पुर्याउन प्रदेश र स्थानीय तहले परियोजना अघि बढाउने लक्ष्य छ। तल्लो सरकारको अधिकार क्षेत्रभित्र पर्ने मझौला तथा साना परियोजना सञ्चालनका लागि सोही तहबाट छलफल तथा गृह कार्य अघि बढाइएको छ।